ल मम्मी लागेको अब।
ए ल ल राम्ररी जाऊ।
ल हुन्छ, ल ल ल गाइज, मम्मीलाई ढोगेर आजको भिडियो सुरुवात गरियो होइन।
ल ल के लाने
अनि आज चाहिँ बुढाबुढी बिहे भएको पनि धेरै टाइम भइसक्यो, अनि घुमाउन आउनु भएन भनेर एकदमै झगडा गरिरहेको थिएँ नि होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी यसो घुम्न निस्किरहेका छौँ। अनि हामी चाहिँ आज इलाम फिक्कल अनि कन्यामसम्म पुग्छौँ। अनि अब हेरौँ कहाँ कहाँ पुगिन्छ होइन। अब नौ जोडी हिँडेको कहाँ कहाँसम्म पुगिन्छ त्यो तपाईँहरू हेरिहाल्नुहुन्छ। स्किप नगरिकन सबजना भिडियो हेर्नु होला र हामीलाई चाहिँ सबजना सपोर्ट गर्नुलाई तपाईँको सपोर्ट लास्टै खाँचो छ होइन।
हो।
ओके, अब चाहिँ हामी यहाँबाट निस्किने एकदम तयारी भइसकेको छ। बसन्ती त्यहाँनिर रेडी भइसकेको छ। ल मम्मी लागेको अब हामी ल जाउँ।
ल बाई बाई।
ओके गाइज, अहिले चाहिँ हाम्रो यात्रा अब घरबाट निस्किसकेको छ है। अब सबभन्दा सुरुमा चाहिँ गाडीमा तेल हाल्छौँ, किनभने गाडीमा तेल छैन। अनि गाडीमा तेल हालेपछि हाम्रो यात्रा चाहिँ बुढाबुढीको यात्रा सुरु हुन्छ होइन त? हो भन न। ओके गाइज, अहिले चाहिँ हामी महेन्द्र हाइवे आइसकेको छौँ है। अनि इस्ट नेपाल हिँड्नु जानुपर्ने वेस्ट नेपाल किन गयो जस्तो लाग्छ होला सबैहरूलाई होइन। किनभने चाहिँ हामी अब तेल हाल्नु पऱ्यो नि त होइन। हाम्रो सजिलो पम्प भनेको यी रहेको छ, गाडीमा तेल निल रहेको छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ हाम्रो तिरुपति ओइल सेन्टरमा। ओके गाइज, यतिखेर चाहिँ हामी तिरुपति सेन्टर आइसकेको छौँ। 5 रुपियाँ 160 रुपियाँ भएको रहेछ तेलको दाम। 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो गाइज। 5 रुपियाँ घट्यो, 5 रुपियाँ अब एक दिन हेर्नु 15 रुपियाँ बढ्छ होइन भन्नु त?
कति लगाउँदै?
ठुलो हालिदिनु न। हजुर, खाँदी खाँदी हाल्छु अलिक थपिदिनु भयो। 5 रुपियाँ घटेको उपलब्धि हो। 5 रुपियाँ घट्दा अब हेर 10 रुपियाँ बढाउँदैछ त। धेरै टाइम लाग्दैन मलाई त्यो पढ्नलाई।
15,000।
665, 665को तेल गयो। अब मैले अघि राखिदिएको पैसा निकालेर त्यो देऊ ल। किन हाँस्दै हाँस्दै त? मैले भनेको कुरा मन परेन क्या तिमीलाई।
ल
ल्याउ बरु म आफै बोक्छु नि।
मैले त त्यो अर्को पर्सै ल्याउन बिर्सेछु।
बोक्छ क्या माइकको। 700।
ल धन्यवाद। ओके गाइस, तिरुपतिमा तेल हाल्ने काम पनि भयो। अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। फेरि पनि भन्दैछु, तेलको दाम 5 रुपियाँले घट्यो। 3 करोड जनताको लागि खुसीको खबर। अब हामी लाग्दैछौँ यहाँबाट। ल बस भयो। ल पक्र त। ओके गाइज, अब तिरुपतिमा तेल हाल्ने काम पनि भयो है। अब हाम्रो काम भनेको चाहिँ अब लाग्नेछौँ हामी यहाँबाट सिधै। अब हाम्रो स्टप भनेको चाहिँ एकपल्ट बेलबारीको जङ्गलनिर रहनेछ, पुरानो बेलबारीमा। ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी झुम्का आइसकेका छौँ है। झुम्का आइपुग्दाखेरि हेर्न सक्नुहुन्छ 7:15 भइसकेको रहेछ। अब चाहिँ हामी कति टाइममा चाहिँ पुगिन्छ त्यो तपाईँहरू कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ, हामी कति टाइममा चाराले पुगिन्छ भनेर। र चाराले एक दुई जग्गा मेरो काम छ, त्यो काम कम्प्लिट गरेर चाहिँ अगाडि निस्किनुपर्छ होइन। के काम हो भनेर पछि नै भन्नेछु, त्यसलाई सस्पेन्स राख्नेछु। अब चाहिँ हामी झुम्काबाट अगाडि बढ्यौँ। के हो यो?
अहिले चाहिँ ट्राफिक लाइट रेड भइसकेको छ। यतिखेर चाहिँ हामी इटहरीमा छौँ है। अब यहाँबाट चाहिँ हामी अझै अगाडि बढ्नेछौँ। ट्राफिक लाइट भर्खर बल्यो क्या, कस्तो अलिक 1 मिनट कति भनौँ 5 सेकेन्ड लेट गर्दाखेरि हामी अड्किनु पऱ्यो। ओहो, ओके गाइस, ग्रिन पनि भइसकेको छ र अब हामी इटहरीलाई पनि बाई बाई भन्दै यहाँबाट अगाडि बढ्यौँ। यतिखेर चाहिँ हामी बुढी पुलमा छौँ है। यहाँबाट चाहिँ सुनसरी र मोरङको बोर्डर छुट्टिन्छ। अब यो पुल पारेपछि चाहिँ हामी मोरङ छिर्छौँ। बुढीको दर्शन गरेर अब चाहिँ हामी मोरङ प्रस्थान गर्ने। के छ मिस हालखबर?
मिस नसिस तपाईँलाई दिन्छु म एक किस।
त्यतिखेर चाहिँ हामी पुरानो बेलाबारीमा छौँ है। अनि हामी जहाँ जाँदा नि पहिलो विश्राम चाहिँ हामीले यिनीहरू गर्ने गर्छौँ। जङ्गल राइड सुरु हुन्छ, यहाँबाट म काहीँ पनि रोक्दिनँ क्या, सिधै हामी जान्छौँ। त्यही भएर यहाँनिर 5 मिनट स्टे हुनेछ। टाइम हेर्न सक्नुहुन्छ कति बजेको छ भनेर। चट्ट 8 बज्न 5 मिनट रहेको छ, 5 मिनट रेस्ट गर्छौँ, त्यसपछि यहाँबाट हामी अगाडि बढ्छौँ होइन। 5 मिनट बस्दा हुन्छ नि। ओके गाइज, हेर्न सक्नुहुन्छ 5 मिनट रेस्ट पछाडि अब चाहिँ हामी यहाँबाट लाग्ने तयारी गर्दैछौँ। यहाँबाट उता चाहिँ अब यो लगाउनुपर्छ। यो लगाएन भन्दा फेरि मेरो सर्ट त
कहाँ हुन्छ
पुरै चिलिम फर्किन्छ। के हेरेको के गरेको बिग्रेको कपाडै
उ त्यो भइहाल्यो। कबाडी सबाडी ल्याऊ ल्याऊ, मैं करता हूँ मैं जाता हूँ।
कसम।
मामाहरूको चेकिङ भइरहेको रहेछ त त्यहाँ।
हाम्रो चेकिङ हुँदैन कहिले, मलाई कहिले चेक गर्न कहिले।
किन भन्नु म छु त्यही भएर। ऊ भान्जी आयो भन्ने बित्तिकै मामा सर्लक्क साइड थियो। किन?
यहाँ बेल्न बित्तिकै मामाले फेरि यहाँ के मामाले पनि हेर्दै हुनुहुन्छ, जस्तो भान्जा एकदमै अनुशासित हुनुहुन्छ नि, किन चेक गर्नु भनेर चाहिँ चेक नगरेको।
आमा ठुलो हेर्नु अगाडि।
के गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ उर्लाबारी। यसलाई चाहिँ उर्लाबारी भनिन्छ है। अब यहाँ उर्लाबारी पनि बाई बाई भन्दै हामी अगाडि बढ्नेछौँ। यो मोरङको चाहिँ झापा जोडिने लास्ट चोक रहेको छ। अब के अगाडिदेखि झापा र मोरङको सीमा छुट्टिन्छ, त्यहाँबाट हामी झापा प्रस्थान गर्नेछौँ। गाइज, अहिले चाहिँ मावा पुल आइसकेको छ है। यो मावा पुलदेखि उतापट्टि चाहिँ झापा रहेको छ भने यता चाहिँ मोरङ रहेको छ। अब चाहिँ हामी लगभग हाम्रो इन्ट्री झापामा भइसकेको छ। यहाँदेखि उता सबै झापा भने चाहिँ कहाँसम्म झापा रहनेछ म तपाईँहरूलाई देखाउनेछु है। ल अब चाहिँ हाम्रो इन्ट्री झापा भइसकेको छ। ओके गाइज, यतिखेर चाहिँ हामी आइसकेको छौँ माइदार है। यो चाहिँ माइदार हो। मेरो बुवा मम्मीको बिहे भएको ठाउँ यहीँनिर हो। अब चाहिँ हामी माइदारबाट अगाडि बढ्दैछौँ। ओके गाइज, फाइनली अहिले चाहिँ हामी बिर्तामोड आइसकेको छौँ है। अनि मेरो यहाँ एउटा काम छ, त्यहाँ कल गरेको। हेलो हजुर, यहाँ बिर्तामोडमा पश्चिम स्ट्यान्डमा छु। यो के थकाली किचन एन्ड लज अगाडि पतिथि सदन रोड। ओके गाइज, कुराकानी भयो होइन, अलिकति अगाडि रहेछ। अनि हामी चाहिँ यहाँ लाग्दैछौँ। कस्तो अनुभव भइरहेको छ त?
दामी दामी बाबा,
बब्बाल आफूलाई मार्क्स मलाई मार्क्स होइन, के पारा?
त्यस्तै हो पारा।
ओके गाइज, अब त्यहाँ जान्छौँ एकपल्ट, अनि भेटघाट गर्छौँ, अनि त्यसपछि यहाँबाट हामी अब निक्लिन्छौँ। भोक पनि लागेको होला नि?
मर्ने गरी।
हो, अब त्यहाँ भेटघाट गरिसक्यो, त्यसपछि अनि काम कम्प्लिट गरेर चाहिँ खाऊँ भनेर मैले उयो गरेको हुन्छ नि। ओके ल त। ओके गाइज, अहिले टाइम हेर्न सक्नुहुन्छ 1:10 भइसकेको छ र हामी अहिले पनि बिर्तामोडमै छौँ होइन। जे कामको लागि आएको थियो त्यो काम भयो, मान्छे भेट्नु नै भेटियो होइन। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ, अब चाहिँ यहाँबाट लाग्छौँ जाउँ है त। ल अब लाग्यौँ हामी। यस्तो गर्मी छ, माथि गएर चिसो मौसममा, ओहो हो।
तर गर्मी नि धुलो उडेको त्यस्तै
हामी अब चाराली आइपुगेको छौँ है। अब चारालीबाट चाहिँ सिधै गयो भने काँकेटा भइहाल्यो। अब हामी लाग्नेछौँ यता चट्ट। अब हाम्रो यहाँबाट राइड सुरु हुन्छ। ओके गाइज, यतिखेर चाहिँ हामी छौँ बुधबारेमा होइन। यो चाहिँ अब लास्ट बजार भनौँ न यहाँनिर। यहाँबाट माथि जाने आउँदै जानेहरूले प्रायः चाहिँ जान्नेले चाहिँ है दारूहरू चाहिँ यता किनेर लानुहुन्छ होइन, दारू भयो मासुहरू। अनि अहिले चाहिँ नियम चेन्ज गरिदिएको छ, मासु लाँदाखेरि रिसाउने हुनुहुन्छ अलिकति त्यहाँनिर होइन। त्यही भएर हामी पनि बोक्दिनौँ। अनि एकपल्ट हामी कल गर्नेछौँ होटललाई, के छ अहिले अवस्था के छ, धेरै भन्दा नगएको धेरै समय भयो। अनि यहाँ चाहिँ ब्रेक टाइट सेक टाइट गर्ने यसो काम भइरहेको छ। अनि चाहिँ हामी यहाँबाट निस्किन्छौँ। एउटा रुम गरिदिनु होइन, अनि त्यो उयो पनि मासु पनि गर्दै कुखुराको किलोको 800 हजुरले। हजुर हुन्छ हुन्छ। ओके गाइज, कल पनि भयो, रुम पनि, किनभने त्यहाँ भनेको पर्यटकीय स्थल हो होइन। अनि सुरुमै अलरेडी नै रुमहरू सबै इन्तजाम गरेर जाँदाखेरि एकदम राम्रो हुन्छ होइन, जहाँ जाँदाखेरि पनि। अनि हामी कल पनि गरिसक्यौँ। अनि अब चाहिँ हामी बुधबारबाट निस्किँदैछौँ। ओके गाइज, फाइनली यतिखेर चाहिँ अब हामी माथि चढ्न थालिसक्यौँ होइन। यहाँबाट चढ माथि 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 हुँदै हुँदै अलिअलि चिसो चिसो हावा आउनु थालेको छ। किनभने हेर्नु न पाहाड कति नियर छ, पाहाडको फेदी फेदी हुँदै हामी उकालो लाग्दैछौँ। एकदम रमाइलो, कस्तो महसुस भइरहेको छ।
एकदम दामी दामी
यहाँबाट लगभग 24 किलोमिटर रहेको छ फिक्कल बजार। वा हेर न बब्बा मजा, पाहाडको छेउमा चिल गरेर हामी हिँडिरहेको छौँ यहाँ चाहिँ।
स्कुटरले तानेन कस्तो राम्रो सुपारी हेर्नु नि अब
कस्तो राम्रो नि,
है,
बब्बा लाग्यो।
दामी एकदम सुपर डुपर।
अब यो त केही पनि होइन, अझै आउनु बाँकी यहाँ।
तर त प्रायः सुपारी हुने नि।
सुपारीको त बङ्गान हेर न। यहाँबाट कहाँ छ उयो पाथिभरा मन्दिर क्या, पाउपाथी भएर। गाइजोल चाहिँ हामी कुटी डाँडा आइसकेको छौँ। अनि यो बाटोबाट चाहिँ पाथिभरा माताको दर्शन गर्ने ठाउँ हो पाउपाथी भएर। हामी त्यहीँबाट दर्शन गर्छौँ र मेरो सबै भिडियो हेर्ने सबैजनाको सोचे सम्झेको पुरा होस्, पाथिभरा माताले सबैको रक्षा गर्नुहोस् भन्दै हामी अब यहाँबाट लगभग 5-6 किलोमिटर रहेछ हामी फिक्कल पुग्नलाई। र यो चाहिँ कन्यामको नि बेस्ट एन्ड प्लेस of photo खिच्ने ठाउँ हो होइन। अब तपाईँलाई थाहै छ होला यो कन्याम फिक्कल भनेको गार्डन अफ टीको ठाउँ भनेर होइन, नेचुरल। हेरौँ न भ्यू देखाइदिएँ एकपल्ट। अब यसलाई चाहिँ कन्याम भनिन्छ है। अब हामी यहाँ पेट्रोल पम्प खोज्दैछौँ, पेट्रोल पम्प कहाँनिर कहाँ छ भनेर। तपाईँले चाहिँ यहाँनिर हर्स राइड गर्न पाउनुहुन्छ होइन। अनि तपाईँले यहाँ विभिन्न वेशभूषाका लुगाहरू पनि लाउन पाउनुहुन्छ यहाँनिर। एकपल्ट सोधौँ न त त्यो पेट्रोल पम्प, यो पेट्रोल पम्प कहाँनिर छ होला? उहाँ हेर्न सक्नुहुन्छ घोडा हर्स राइड गरेर चट्ट त्यहाँ हर्स बसेर फोटो खिच्ने टिकटक बनाउने A1 ठाउँ हो यो। यो चाहिँ अब यता हाम्रो इलामको चाहिँ एकदम पर्यटकीय स्थल नै हो यो। कस्तो राम्रो त्यहाँ माथि टुप्पोमा चढ्ने ठाउँ छ।
ओके गाइज, बल्ल बल्ल तेल हाल्ने ठाउँमा आइपुग्यो हामी।
श्री अन्त जाने बाटो कहाँ छुट्टिन्छ हो?
अलिकति थोरै अगाडिबाट दाहिनेपट्टि झर्नु पर्छ, त्यहाँ साइन बोर्ड छ।
कति 1 किलोमिटर छ?
हजुर, त्यहाँबाट त्यहाँ छैन, आधा किलोमिटर। अन्त मुना चाहिँ 15 किलोमिटर हो। 650।
650 दिनु त।
तपाईँ गाडी जाँदैछ गाडी।
650 दिनु त अघि राखिदिएको थियो नि मैले घरमा। म पैसा बोक्दिनँ क्या, मलाई चाहिँ थाप्दैन, सकिन्छ छिटो, अनि त्यही भएर 650 खै त्यो कहाँ जानुभयो?
तपाईँले
त्यही पैसा।
650, 700।
धन्यवाद।
हुन्छ।
ओके गाइज, अब तेल सेल हाल्ने काम पनि भयो। अब लाग्छ यहाँबाट ल आधा किलोमिटर छ अरे होइन श्री अन्त छिर्ने बाटो, त्यहाँबाट चट्ट लाएर खालि बिर्सिन्छु क्या म फेरि श्री अन्त छिर्ने बाटो।
तपाईँलाई त्यसो भए एउटा रमपम चाउचाउ किनिदिन्छु म। ल त्यसो भए तपाईँलाई म एउटा रमपम चाउचाउ किनिदिन्छु अब बाटो बिर्सेको उपलक्ष्यमा।
ए ओके, अब लाग्यौँ यहाँबाट। सानो
श्री अन्तु जाने बाटो कृपया तल झर्नुहोला ध्यान दिएर।
इन्डिकेटर बल्दैन नि यहाँ।
वाउ, क्या दामी गाडी रहेछ हौ।
अब यहाँबाट तल चाहिँ हामी अब
छिपिङ टार भन्छन् यसलाई। श्री अन्तु 14 किलोमिटर।
14 किलोमिटर, तर 14 किलोमिटर हो होइन, तर बाटो उकालो ओह्रालो भएर चाहिँ टाइम धेरै लाग्छ क्या।
फाइनली हामी चाहिँ हिँड्यौँ रे क्या। आधी घन्टा,
कहाँ आधी घन्टा पुग्नु, पुरै टाइम लाग्छ नि।
एक घन्टा।
अब हेरौँ, म चाहिँ भन्न सक्दिनँ यसै, अब बाटो कस्तो छ के छ।
कस्तो ठाउँ ठाउँमा छ हौ।
गाइजहरू चाहिँ हाम्रो इन्ट्री श्री अन्तुमा भइसकेको छ है। यो चाहिँ श्री अन्तु हो। अनि श्री अन्तुको अन्तु पोखरी हामी जाँदैछौँ मिराजतर्फ।
अब उतो यताबाट पछि गर्नु यहाँबाट होइन माथि
यहाँबाट पछि हो, यतातिरबाट। गाडी
रोकिदिउँ। छिर्छ गाडी यहाँबाट, छिर्दैन होला।
अब हाम्रो बसन्ती चल चल बसन्ती चल।
अब हाम्रो बसन्तीले हामीलाई साथ दिन्छ के।
यहीँ त हो नि तिमीले हेरेको त्यो।
यही हो। ए
त्यो चढ्दैन बेबी, उत्रिनुपर्छ।
ला चढ्दैन। ला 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 म झर्छु।
झर्नु पर्दैन हौ, बस न। ल झर।
गएन। आया आया, ल हेर्नुहोस् त, मलाई लगेन यो स्कुटरले।
कस्तो उकालो
के गर्नु, यस्तो छ बाटो, कसरी लान्छ मलाई त। टुइ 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 हिँडाउँदै हुनुहुन्छ। ल टुइ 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 टुइ। पक्नु पक्नु पक्नु, आउँदैछु, दौडिँदै दौडिँदै आउँदैछु। मलाई कुदाइहाल्नु भयो एकछिन भयो नि, के भएर। मजा आयो, मजा लाग्यो तपाईँलाई, मजा लाग्यो मलाई कुदाउँदा।
तिमी पनि होइन होइन, यो ठाडो उकालो त्यस्तो छ नि त।
के गर्नु,
हाम्रो मिराज कहाँबाट आउने?
बाटो त बन्दै रहेछ कि के हो?
बाइक राख्यो।
फाइनली गाइज पार्किङमा स्कुटर राखियो होइन। अब हामी कहाँ जान्छौँ मलाई थाहा छैन।
फाइनली गाइज यतिखेर चाहिँ हामी आइसक्यौँ श्री अन्तु पोखरी। पोखरी यहाँ रहेको छ होइन, म यहाँ रहेको छु। अनि हाम्रो मिराज चाहिँ त्यहाँ रहेको। पहिलोपल्ट आउँदाखेरि यहाँ बसेको, सेकेन्डपल्ट आउँदाखेरि पल्लोपट्टि बसेको।
तपाईँ राजा यो बाइक यहीँ राख्नुहुन्छ?
हजुर त्यहाँ हाल्नु? ए हुन्छ, यो पकड त। ए हुन्छ हुन्छ, हामी आइरहन्छौँ यहाँनिर।
स्कुटरमा नै सामान छ है हाम्रो त। बन्द गर्दैछौँ त।
छैन
छैन अब भइसक्यो।
हुन्छ भित्र त्यहाँ किचामा। यहाँ राख्दाखेरि फाइदा के भने नि, यहाँ राख्दाखेरि बाइकको सेफ्टी हुन्छ आनन्दले। पहिले चाहिँ यो थिएन, उहाँ थियो पार्किङ, त्यहाँबाट हिँड्दै जानु पर्थ्यो। अहिले अब बन्दै रहेछ अझै। कस्तो फिल भइरहेको छ तिमीलाई
चिसो चिसो
जिन्दगीमा पहिलोपल्ट श्री अन्त हो?
जाडो जाडो फिल भइरहेछ।
दामी हेर न।
पोखरी दामी रहेछ है।
अब के माथि जाने सामान राखेर यो त घुम्ने कि ल अन्त पोखरी।
यतिकै त।
काम धमाधम भइरहेको रहेछ यहाँनिर। चट्ट आऊ आऊ न, चिसो चिसो हावाको। हामीले यहाँ राखेको थियौँ क्या गाडी पहिले आउँदाखेरि, यतातिर राख्नु पर्थ्यो। अब अहिले त्यो पार्किङ बनिकन चाहिँ दाम चाहिँ 50 रहेछ गाइज एक रातको। यस्तो उकालो जानुपर्छ यही। अब लास्ट हेर्न दामी। हजुर नमस्कार।
नमस्ते।
हजुर कल गरेको थिएँ नि मैले हजुरलाई अघि।
हजुर हजुर, ए तपाईँले हो?
हजुर
आउनुहोस्। म होइन, हावा चलेर नि त्यहाँ तपाईँलाई कति फोन गरेँ नि मैले, यहाँ आएर अब यस्तो भयो भने त के गर्नु भनेर कि हावा चल्यो भने त अँ भरे बेलुकासम्म ल।
ए हजुर ए त्यो हेरौँ न भरे बेलुकासम्म के हुन्छ। हजुर
ए अँ
हावा पनि के साह्रो चलेको।
अन्त त यो हावाले गर्दा प्लिज नपठाइदिनु ल। आउनुहोस् भाइ, भाइ डर लाग्छ होला तपाईँहरूलाई अब हावा आउनुहोस् न यता रुममा।
ला थाक्यो। किन? ए होइन
आउनुहोस्। ऊ
हुन्छ।
यता रुम चाहिँ राखिदिइराखेको छु हो। अलिक एक्सर्साइज हुन्छ हौ एकैछिन।
अँ हो सही के हो। ब्युटिफुल। कस्तो लाग्छ तिमीलाई?
यो
कहाँ हुन्छ? हाम्रो रुम चाहिँ यहाँ रहेको छ। यो चाहिँ रुम रहेको छ।
हावा देखेर दम पऱ्यो मलाई।
हुन्छ त, धन्यवाद हजुरलाई।
तातो पानी आउँछ कि आउँदैन यहाँ?
तातो पानी आउनु
सब बिगारेको छ।
उयो आउनु पऱ्यो हामी नि, भन्छ नि होइन मिल्क टीहरू हुन्छ।
अँ बन्छ।
धन्यवाद हजुरलाई। ओके गाइज, यतिखेर चाहिँ हामी रुममा आइसकेको छौँ। यो रुम रहेको छ, ठुलो बेड रहेको छ यहाँनिर। चट्ट यहाँ एउटा ऐना दिनुभएको छ, उता टेबल छ, यहाँ छ बाथरुम विथ हट वाटरको लागि चाहिँ ग्यासको रहेछ, यहाँनिर सिटिङ टोइलेट रहेछ। त्यत्तिकै चलेका। ओके, अब एकछिन 2 मिनट रेस्ट गर्छौँ, अनि त्यसपछि 2 मिनट होइन 10 मिनट रेस्ट गर्छौँ, अनि त्यस पछाडि यसो बाहिर यसो अवलोकन गर्नुपर्छ। ओके गाइज, अहिले चाहिँ हामी ड्रेस सेस पनि चेन्ज गरेर फ्रेस पनि भयौँ अनि यसो निक्लेको होइन, चिया पनि खानु पऱ्यो भनेर। खाऊ त ढोका। यो चाहिँ हाम्रो घर हो भोलिसम्मको लागि। तल हाम्रो घरको कस्तो महसुस भएको नयाँ घर किनेर यसरी बस्नु पर्दा।
कस्तो कस्तो राति नै छाना उडाउला जस्तो,
एचएम होम यो थाहा छ?
कस्तो कस्तो राति नै छाना उडाउला जस्तो रे।
एचएम होम भनेको के भन्नु त? ल थाहा पाएन 500 रुपियाँ दिन्छु।
थाहा छैन, थाहा छैन। एचएमपी
अँ एचएम। अया खुट्टा कस्तो दुःख मेरो त। अह
मेरो घर, मेरो घर, मेरो घर,
अह एचएम भनेको हनीमुन,
इस मेरो घर।
हनीमुन एचएचएचएम भनेको हनी, एमबाट मुन, हनीमुन।
लास्टबाट बुझ्नु त एमएच भनेपछि एमबाट।
गाइज यहाँ मिराजलाई म देखाइदिन्छु एकपल्ट होइन, सेकेन्ड टाइम मिराजमा सट्ट।
पानी खोजेको नानी?
दिदी
हजुर लु खोलिदिनु भाइ।
ए हजुर आफै लक भन्नु। ए मिल्क टी छ नि होइन?
हजुर बिल्टी छ त।
मिल्क टी छ नि, तिमी खान्छौ? मलाई
एउटा पानी देऊ न, पानी हेरी पानी।
एउटा बनाइदिनु न।
राति के खाना खानुहुन्छ?
खोइ कहाँ गयो फेरि?
आउँदैछ राति दुईटा
मेनु होला नि, मेनु अनुसार हामीलाई त खाना नि फास्टफुड के छ यहाँ?
छ त। फास्टफुड के बस्नुहोस्।
ए फास्टफुडै धेरै मनपर्छ, त्यही पनि अब उसले के भन्छन् त्यही त।
पऱ्यो त होला।
ल यहाँ हेरेर बेलुकीलाई के हो भन।
कति वर्ष अगाडि आयो? धेरै वर्ष भयो नि।
धेरै वर्ष भयो मेरो,
ए रहेछ है एउटा।
3 वर्ष भयो भन्नुभयो होला।
3 वर्ष भयो नि है।
हजुर
मिल्क टी एउटा है।
हजुर, ऊ नखाने अरे, ब्ल्याक खान्छ तिमी? एउटा त बनाइदिनु न।
ए हुन्छ।
कहाँ गएको तँ? अब किन आउनु, हामी नै जाने हो।
यहाँको मलाई त्यो मन पऱ्यो, बाल्टीमा दिनुहुन्छ दाल, अनि यतापट्टिबाट चोप भने चाहिँ पुरै चम्ची डुब्छ, अनि अर्कोपट्टिबाट गऱ्यो भने चाहिँ चम्ची त टुक्रा त डुब्छ कि। हावाले बिजोग गऱ्यो, क्याम्प फायर गर्न नपाइने पऱ्यो।
पैसा भोलि एकैचोटि दिनु होला नि त होइन?
हावा चल्दाखेरि क्याम्प फायर गर्न पाइँदैन नि त। अघि त्यही भएर मलाई फोन गर्नुभएको रहेछ, मैले फोनै थाहा पाइनँ।
ला हो र,
क्याम्प फायर गर्न पाइँदैन त्यो उयो के भन्छ त्यो बार्बिक्यू गरेर हान्न नपाइने पऱ्यो। बिजोग रमाइलो हुन्छ। धन्यवाद। चिया पनि आयो है, अनि हामी मेनु पनि हेरेछौँ बेलुकाको लागि के गर्ने के खाने भनेर। बार्बिक्यू गर्न नपाइने पऱ्यो। अनि चलो चिया खान्छु, चियाको मजा लिन्छु। अनि त्यस पछाडि त्यही टेस्ट रहेछ पहिलेकै। 2 वर्ष 3 वर्ष कमी भएको थियो। अनि गुगल म्यापमा मैले रिभ्यू गरिदिएको थिएँ नि त, त्यहाँबाट थाहा भयो 2 वर्ष अगाडि आएको भनेर। सोह्र 2 वर्ष अगाडि आएको थियो, 2 वर्ष अगाडि।
पागल होता है।
एचएम अहिले चाहिँ हामी एचएममा आएको छौँ गाइज।
त्यो अगाडि नै थुक्का।
कहाँ के को बेइज्जत मान्छे
अहिले केटाहरूलाई लाजै लाग्दैन नि।
पहिले मान्छे ताल ल्याएको जान्छन् एचएम गरेर एचएम बनाउनलाई। त्यहाँ हामी यो श्री अन्तुमा आएको छ टुरिस्ट प्लेस।
उहाँ लानुपर्ने हङकङ लन्डनतिर।
अनि
सिरुवानको ल्याएर ठुलो गुवा जान मन थियो, Goa Goa.
हङकङ लन्डनभन्दा के कमी छ हाम्रो Nepal? Garden of tea, natural place हो यो सबै भनेको मान्छेले निर्माण गरेको होइन।
राति हावाले उडाएर कहाँ लगेर राखिदियो
अब यो त नेचुरल हावा यसो के अरे श्री अन्तु बजारमा 12 बजे हावा सर
मलाई त भोक भोक लागिरहेको छ, थाहा छ के खानु।
दामी भइरहेको छ गाइज।
खाजा सेट
ठेको त नि पाउँछ नि।
सुन न त, बेलुकाको लागि नि
यहाँनिर देखेँ होइन, तर नाम चाहिँ छैन फेरि, सबै एकै ठाउँमा हाल्नुभएको रहेछ नि त मेनुमा।
त्यो के अरे
पहिले चाहिँ पाउँथ्यो कि, अहिले खाजा हामी त्यति साह्रो खाजामा फोकस गर्दैनौँ।
हजुर।
यहाँको मेन भनेको बार्बिक्यू हो नि।
बन्द छ कि के हो? ऊ पानी पऱ्यो उयो भएर हेर्नु आज न त तिनटै प्याक हुन्थ्यो नि
हावा चलेर खत्तम भयो हो नि। के अरे त्यसमा लोकल चिकन थाली के के हो?
अँ
लोकल नि।
हजुर
अहिले हामीले लोकल नल्याएको नि, साह्रो सानो सानो ल्याएँ कि त्यो चिप्लो र चिप्लो हुँदैन त्यो लोकल, त्यो भएर बोइलरै बनाउनु थालेको छु।
हजुर हजुर, त्यही बोलेर गरौँ न त। मटनको आइटम छैन नि? मटनको छैन, चिकन मात्रै।
मटन छैन नि, मटन चाहिँ फ्राइडेतिर मात्रै गर्छौँ कि।
हजुर हजुर,
चिकन बोइलर त्यो हाम्रो होटलतिर सेतो झोल हालेको हुँदैन नि, खानु नि लोकलै छ नि त।
हो के गरौँ न त।
पानी नहाली बनाउँछु।
कति बजीतिर तयार हुन्छ होला?
ग्रेभी टाइपको हो।
त्यस्तै लो बोइलर त हामीलाई पनि, हामीलाई जस्तो टेस्ट झोल हाल्दैन हाम्रो।
झोल फेरि मन पर्दैन।
ग्रेभी हुन्छ।
ए हुन्छ, त्यसो भए त्यही गरिदिनु दुइटा।
पहिला
अनि अरू त पछि भन्दा नि हुन्छ होला नि।
होइन भनिराख्यो राम्रो, किन सबै प्याक छ कि। अरू के खानुहुन्छ?
चिल्ली कि रोस्ट?
चिल्ली चिल्ली खाऊँ न।
चिल्ली खानु नि,
हुन्छ
चिल्ली चटपटा हुन्छ नि त। मैले चिकन चिल्लीको रेडी गरेर फ्राई गरेर राख्छु कि
हजुर,
हुन्छ,
भरे तपाईँले ट्याक्कै बस्ने चाहिँ सुइँ गरेर दिइहाल्यो।
ए हुन्छ।
चिल्ली र त्यही खाना गर्नु, अनि सम्झ्यो भने पछि भनौँला।
खाना कति बजीतिर हुन्छ होला?
हजुर, खाना चाहिँ भन्नु सक्दिनँ हौ, खाना चाहिँ पकाउनु थालेँ सब्जी त
खाना कति बजीतिर हुन्छ अन्दाजमा?
8 8:30 त हुन्छ हौ,
8:30 बज्छ खानाको लागि।
8:30 हुन्छ, किनभने हिजो पनि लेट भएको छ कि।
8:30भन्दा अगाडि नै हुनु पनि सक्छ होइन?
हुनु पनि सक्छ, सबैजना खाने छ भने त अगाडि नै बनायो भने राम्रो।
हजुर।
ब्रोइलर खानु दुइटा, ए अन्त एउटा चिकन चिल्ली है।
हजुर हजुर, त्यतिखेर थाहा भएको मलाई नि।
यहाँ चाहिँ यो के बनेको होला?
बाटो बन्दैछ
चटपटे पाउँछ यहाँ?
त्यस्तो लाग्यो, प्लेट देखेर त्यस्तो लाग्यो।
चटपटे बनाइदिनु न।
कति कतिको बन्छ?
हुन्छ,
50को बनाइदिनु।
एकै ठाउँ बनाइदिँदा हुन्छ।
आउनु यहाँ बस्दा नि हुन्छ।
यहाँ चाहिँ के बनेको यो पोखरी नै? ए त्यही त, पहिले आउँदा यहाँ के गर्नुभएको थियो नि। बस न।
बस्नु न उता, जाडो रहेछ नि यहाँ त।
अँ यो त केही पनि होइन, अझै जाडो हुन्थ्यो अहिले समय नमिलेर यस्तो। गाई चाहिँ श्री अन्तको चटपटे भनेपछि रियोडीलाई मुख।
हो नि त, त्यही भएर त लिपस्टिक जानु।
अब हेर्नै गाइज एचएममी। वा यो चटपटे 50 रुपियाँको
यस
गाइज। श्री अन्त चटपटे खाएर आयो।
कलर सलर हाल्नु।
केही नहालेको, एकदमै मिठो। हाम्रो कति बजीसम्म खुला हुन्छ यहाँ?
यहाँनिर अब एकछिन बस्नु
बेलुका हुँदैन? 8-9 बजीतिर।
त्यतिखेर त हुँदैन, पल्लो छेउमा चाहिँ हुन्छ।
पल्लो भने कतापट्टि?
उयो पर पोखरीको छेउमा।
अर्को पोखरी पनि छ।
यता छ त दोकान,
ए उता पर चाहिँ हुन्छ। त्यहाँ कस्तो पाउँछ कुनि?
मिठो बनाउँछ अरे।
त्यस्तै हुन्छ र एकदम मिठो लाग्यो कि।
उनीहरूकै दिदीबहिनीको सन्तान त हो।
ए हो, ए त्यहाँ त राति पाउँछ नि।
त्यहाँ रुमै छ नि त त्यहाँ चाहिँ।
त्यहाँ त त्यहीँ बस्छ।
यस्तै छ कि सटर बाँकी छ
त्यहाँ
हजुर,
त्यहाँ चाहिँ चटपटे दोकान कस्तो ठाउँमा छ? यस्तै छ दोकान?
यस्तो खुम्ची चाहिँ होइन, यो पर छ कि होइन, अलि
है ठुलो छ है।
त्यही त त्यो टर्निङमा
रनिङ
टर्निङ होइन,
त्यो मन्दिर छिर्नु थियो अलिक उतापट्टि।
होइन होइन, यी नै छ त।
यहाँनिर बोटिङ छ नि,
हजुर हजुर।
गेम खेल्ने नि।
ए एकदम मिठो लाग्यो कि अनि त्यही भएर।
यहाँ पनि दाम मिठो गर्नु ऊ यहीँ आएको छ त्यो बहिनी।
ए
देखिन्छ होला नि त्यो
एकपल्ट हेरेर आउनु पऱ्यो अनि
दिनुभयो पैसा?
एकदम सादा रङसँग नहालेको एकदम राम्रो बनाउँदो रहेछ क्या नि, त्यही भएर। ए लिनुहोस्, हस् धन्यवाद हजुरलाई। ओके गाई, मिठो चटपटे खायौँ हामी श्री अन्तुको, एकदम मजा आयो। तपाईँहरू पनि आउँदा नै यो अन्तु पोखरी यहाँ छ होइन, चट्ट यहाँ रहेछ चटपटे दोकान, आउन सक्नुहुन्छ। अरू एकपल्ट हामी चाहिँ अन्तु पोखरी आज पनि घुम्छौँ, भोलि बिहान पनि घुम्ने। अनि this is Antu Pokhari. आया कस्तो खुट्टा दुख्यो त मेरो त।
के भएर पत्तिएको थियो र?
ए म अलिअलि दुखिहाल्छ नि। अन्तु पोखरी यहाँ हर्स राइड गर्ने घोडा यहाँ छ।
देखिरहेको छ है त्यहाँ। मलाई डर
यहाँ पनि बोटिङ पनि हुन्छ यसरी
डर लाग्छ मलाई यस्तो गर्दा।
हो।
ए लाउनु पर्छ होइन, के बोलेको नि?
गाइज यसरी नै घुमघाम भइरहेको छ हाम्रो। एकलट पुरै घुमौँ अनि भनेर सही छ ठाउँ। ओके गाइज, अहिले चाहिँ हामी घुमघाम गरेर अहिले आइदिन्छौँ रुममा।
आइयो
के रुम जाने कार्यक्रम भइरहेको छ, साँझ साँझ पर नि त भक्कु घुमेर आइयो। आऊ छिटो आऊ, कति बिस्तारै हिँडेको।
यस्तो भरे चढ्नुपर्छ सम्म यहाँ।
खाना घिउ हाल्ने अनेक आइडिया मैले यो भने क्या, यहाँ हेर न,
ए
यहाँ हेर ल, यहाँ हेर ल, कहाँसम्म डुब्यो? यहाँसम्म डुब्यो होइन।
के डुबेन भने मैले बुझिनँ नि त।
औ यो यहाँ
भुइँमा चाहिँ किन राख्नु लाग्नु?
यहाँ हाफ मात्र हुन्छ कि। ओके गाइज, अब चाहिँ हामी खाना खाँदैछौँ। यहाँको खाना चाहिँ एकदम बेस्ट रहेको छ, घरमा खाए जस्तो। म पहिले पनि आएको थिएँ, पहिले पनि बेस्ट थियो, अहिले अझ बेस्ट भएको रहेछ। हामी सोखसँग एकदम मजाले मिठोमा खाँदैछौँ। बेला बेलामा आएर सोध्नुहुन्छ, घरमा सोध्नुहुन्छ नि त्यस्तै लाइफमा के चाहिन्छ हजुरहरूलाई भनेर ठ्याक्क एकदम घरको फिलिङ आउँछ क्या। अनि खानाको टेस्ट पनि एकदम बबाल छ, चिकन झन् ओहो हो A1 क्वालिटीको छ। यहाँको बेस्ट भनेको चाहिँ अहिलेको चाहिँ अब तपाईँलाई यो खाना जुन सेट दिँदाखेरि चाहिँ यो जुन चिकन खाना चाहिँ एकदम बेस्ट रहेको छ, तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ नि। एकदम मलाई त एकदम टेस्टी लाग्यो। हामीले सोखसँग त्योमाथि घिउ, यहाँको अन्तुको घिउ हालेर चाहिँ बबाल भएको थियो। एकदम खाना देखाइदिन्छु। यो खाना भइहाल्यो, यो भएको साग छ, यो भनेको आलु रहेको छ, यो भनेको तपाईँ पापड रहेको छ, यो अर्को साग, यो फ्राई आलु, त्यो दाल, A1 एकदम मजा आउने गाइज है। गाइज अनि अहिले चाहिँ हामीले खाना खाइसक्यौँ। अनि यो भनेको चाहिँ लग्जरी होटलहरू हो श्री अन्तु पोखरीको होइन। यहाँ तपाईँहरू जहाँ बस्दा पनि हुन्छ होइन, तर मेरो चाहिँ बेस्ट रेकमेन्ड भनेको चाहिँ मिराज रहेको छ। मिराज पनि बेस्ट छ एकदम, त्यहाँ सबै कुरा बेस्ट रहेको छ। अनि हामी चाहिँ इभिनिङ वाकमा निक्लेको, किनभने भात टन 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 खाएको थियौँ दुईपल्ट थपी थपी, त्यही भएर चाहिँ अलिकति हामीले चाहिँ अलिक पेटलाई सन्चो होस् भनेर चाहिँ हामी इभिनिङ वाक गरेको छौँ। बुढाबुढी चट्ट मिलियो अरे होइन। तपाईँहरू पनि खाना खाएर चट्ट गफ हान्दै हान्दै यो चिसो मौसममा चट्ट होटलहरूको भ्यू लिँदै होइन, अन्तु पोखरी वरिपरि घुम्न सक्नुहुन्छ। ओके गाइज, नाइट स्न्याक्स भनौँ या अब के भनौँ होइन, आइसकेको छ। हामी रुम आइसकेको छौँ, खानासाना खाइयो अनि मजाले घुमियो होइन।
अनि राउन्ड पनि हान्यो, नाइट इभिनिङ वाक पनि भयो। अनि श्री अन्तु जुन के भन्छ त्यसलाई अन्तु पोखरीको वरिपरि पनि मजाले घुम्यो, देखाइदियो होला यस्तो यहाँ यस्तो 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 भनेर। अनि बेलुका फान्दै घुम्यो। अनि अहिले चाहिँ रुममा आएको छौँ। अहिले लगभग लगभग टाइम भइसकेको छ, हेर्न सक्नुहुन्छ 9:30 भइसकेको छ। देख्नु चाहिँ देख्नु होइन, यस्तो देखाइदिन्छ नि ट्याक्क देखिन्छ। अब चाहिँ हामी यो अब टक्क खान्छौँ, त्यसपछि चाहिँ हामी सुत्छौँ। भेट्नुपर्छ फेरि भोलि है त नयाँ ठाउँमा। अब म त आइरहेको छु, मलाई त केही नयाँ त्यस्तो केही खास लाग्दैन, त्यही पनि अलिक अझै पनि पर्यटकीयलाई आकर्षित गर्न, पर्यटकीय क्षेत्र नै हो एकदमै आकर्षित हुने होइन, अझै गर्नलाई अलि अझै सुधार हुँदै रहेछ यतातिर। अनि हामी त्यो घुम्नेछौँ। प्लिज तपाईँहरू स्किप नगरिकन पुरा हामीले सपोर्ट गर्नु होला। दारी ब्रोलाई तपाईँहरूको सपोर्टको एकदम खाँचो छ होइन, सबले माया दिनु होला, माया दिनुभएको छ, जसले दिनुभयो त्यसको लागि म हृदयदेखि नै आभारी छु होइन। ओके,